आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजनालाई जय मसीह। आजको सन्देशमा म तपाईहरूलाई बाइबल कसरी अध्ययन गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। यसलाई म तीनवटा खण्डहरूमा बताउने छु र बाइबलको परिचय र बाइबल किन पढ्ने अनि बाइबल कसरी पढ्ने। हामीलाई थाहा छ, पवित्र बाइबल ईसाईहरू अर्थात् क्रिस्चियनहरूको पवित्र धर्मशास्त्र हो। साथै यो सृष्टिकर्ता परमेश्वरको जीवित वचन हो, जुन परमेश्वरको पवित्र आत्माद्वारा नै अगुवाई भएर यसका लेखकहरूले लगभग 1500 भन्दा बढी वर्ष लगाएर अर्थात् ईसापूर्व 1500 देखि ईस्वी सम्वत 100 वर्षभित्रमा लेखेका थिए। बाइबललाई तीनवटा महादेश एसिया, अफ्रिका र युरोप र तीनवटा भाषा हिब्रू, ग्रिक र आर्मेइक भाषाहरूमा लेखिएको थियो। र हिब्रू भनेको इजरायलीहरूको पुरानो भाषा अर्थात् अहिलेको पनि भाषा र यो निकै पुरानो भाषा मानिन्छ। र ग्रिक भाषा भनेको अहिलेको ग्रिस देशमा बोलिने भाषा अर्थात् पुरानो ग्रिसलाई चाहिँ पहिला युनान भन्ने चलन थियो र युनानी भाषा पनि भनिन्छ। र आर्मेइक भाषा, आर्मेइक भनेको चाहिँ अरामी भाषा अर्थात् हामीले बाइबलमा हेऱ्यौँ भने इसहाकले चाहिँ विवाह गर्दाखेरि अरामी बतुएलका छोरी रिबेकालाई विवाह गरेका थिए। ती अरामी भनेको चाहिँ त्यो अराम भन्ने ठाउँ एउटा पार्टिकुलर ठाउँको नाम हो र त्यहाँ बोलिने भाषा चाहिँ अरामी भाषा अर्थात् इङ्ग्लिसमा चाहिँ आर्मेइक। यसले गर्दाखेरि हिब्रू, ग्रिक र आर्मेइक तीनवटा भाषाहरूमा र तीनवटा महादेशमा र तीनवटा भाषामा 40 जना विभिन्न प्रकारका विभिन्न ब्याकग्राउन्डका लेखकहरूले लेखेका थिए। बाइबलका लेखकहरू चाहिँ कोही राजाहरू, कोही अगमवक्ताहरू, कोही मछुवाहरू, कोही गोठालाहरू, कोही कर्मचारीहरू, यसरी विभिन्न प्रकारका लेखकहरूले लेखेका थिए। भिन्न भिन्न भूगोलका व्यक्तिहरूद्वारा लेखिएको भए तापनि र अपरिचित व्यक्तिहरूद्वारा लेखिएको भए तापनि बाइबलका कुराहरू चाहिँ एकअर्कामा मेल खान्छन् अर्थात् बाइबलको कुराहरू चाहिँ बाझिँदैनन्। यसकारण यो विवादरहित छ। धेरैजनाले बाइबलमा क्वेसन गर्छन्, प्रश्न उठाउँछन्, तर यसले सबैको उत्तर दिन्दछ। पवित्र बाइबल मात्र संसारमा सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको पुस्तक हो र सबैभन्दा धेरै प्रति छापिएको पुस्तक हो। अहिलेसम्म बाइबललाई 756 भाषाहरूमा अनुवाद गरिएको छ र अझै अरू भाषाहरूमा अनुवाद गर्ने क्रम जारी छ। जस्तो नेपालमा पनि विभिन्न भाषाहरूमा अनुवाद गर्ने क्रम जारी नै छ। बाइबल भन्ने शब्द ग्रिक भाषाको बिब्लस भन्ने शब्दबाट लिएको हो, जसको अर्थ पुस्तकहरूको सङ्ग्रह भन्ने हुन्छ। बाइबललाई मुख्यतया दुई भागमा विभाजन गरिएको छ, अर्थात् बाइबलभित्र दुईवटा मुख्य पुस्तकहरू छन् जसभित्र अन्य साना पुस्तकहरू समावेश गरिएका छन्। पहिलो पुस्तक पुरानो नियम हो, जसमा 39वटा साना पुस्तकहरू समावेश छन्। अनि पुरानो नियममा सृष्टिदेखि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अर्थात् प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा अघिका सम्पूर्ण विवरण दिएको छ। र दोस्रो पुस्तक नयाँ नियम हो, जसमा 27वटा पुस्तकहरू समावेश गरिएका छन्। नयाँ नियममा प्रभु येशू ख्रीष्ट आउनु अर्थात् जन्मिनु भएदेखि यो सृष्टिको अन्तसम्म भएका र हुन आउने कुराहरूको सम्पूर्ण विवरण दिएको छ। पुरानो नियमका 39वटा पुस्तकहरूमा 929 अध्यायहरू छन् र 23,145 पदहरू छन् भने नयाँ नियमका 27वटा पुस्तकहरू, 260 अध्यायहरू र 7,957 पदहरू छन्। यसरी सम्पूर्ण बाइबलमा जम्मा 1,189 अध्यायहरू र 31,102 पदहरू समावेश गरिएका छन्। बाइबलको सबैभन्दा लामो अर्थात् ठुलो पुस्तक भजन सङ्ग्रह हो, जसमा 150 अध्यायहरू छन्। र बाइबलको सबैभन्दा छोटो अथवा सानो पुस्तक दोस्रो यूहन्ना अर्थात् तेस्रो यूहन्ना पनि भनिन्छ। दोस्रो यूहन्ना चाहिँ पदहरू 13मा पदहरू छन् भने तेस्रो यूहन्नामा 15 पदहरू छन्। तर तेस्रो यूहन्नामा चाहिँ शब्दहरू थोरै भएका हुनाले गर्दाखेरि तेस्रो यूहन्नालाई सबैभन्दा छोटो पुस्तक भनेर भनिन्छ। र बाइबलको सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो, जसमा 176 पदहरू छन्। सबैभन्दा छोटो अध्याय भजन सङ्ग्रहकै 117 अध्याय हो र त्यसमा जम्मा 2 पदहरू मात्र छन्। बाइबलमा सबैभन्दा लामो पद एस्तरको पुस्तक 8 अध्यायको 9 पद हो। बाइबलमा सबैभन्दा छोटो पद यूहन्नाको पुस्तक 11 अध्यायको 35 पद हो, जसमा भनिएको छ येशू रुनुभयो।
बाइबलमा एस्तरको पुस्तकमा परमेश्वरको नाम अर्थात् परमेश्वर भन्ने शब्द उल्लेख गरिएको छैन। बाइबलको सबैभन्दा बिचको पुस्तक भजन सङ्ग्रह 118 हो। बाइबलमा 7000 भन्दा बढी प्रतिज्ञाहरू छन् र 1817 भविष्यवाणीहरू छन्, 1000 भन्दा बढी आज्ञाहरू छन् र बाइबलमा केही प्रश्नहरू पनि छन्। बाइबलको इतिहास सत्य छ। बाइबलको सिद्धान्त पवित्र छ। यसका निर्णयहरू अडिग छन्। बाइबलका भविष्यवाणीहरू पुरा भएका, भइरहेका र पुरा हुनेछन्। बाइबल मानिस जातिको लागि मुक्तिको सन्देश हो। बाइबल विश्वासीहरूको लागि खुसीको माध्यम हो। यसलाई विश्वास गर्नेहरू सुरक्षित हुन्छन्। बाइबलमा जीवनको निम्ति भोजन छ। यसलाई अपनाउनेहरू पवित्र हुन्छन्। यसमा तपाईँको मार्गदर्शनको निम्ति ज्योतिहरू छन्। यसमा तपाईँको निम्ति सान्त्वनाहरू छन्। यसले स्वर्गको ढोका खोलेको छ र नरकका ढोकाहरू बन्द गरेको छ। अब हामी बाइबल किन पढ्ने भनेर बुझौँ। बाइबललाई बुद्धिको लागि पढ्नुहोस्। बाइबलका वचनहरूले तपाईँको मस्तिष्कलाई भर्नुहोस्, हृदयलाई चलाउनुहोस्, खुट्टालाई हिँडाउनुहोस्। यसलाई बिस्तारै प्रार्थनासहित पढ्नुहोस् हरेक दिन। यो आर्थिक प्रशस्तताको पनि स्रोत हो। यो शान्तिको आधार हो। यो खुसी र आनन्दको बाटो हो। बाइबलले तपाईँलाई यस संसारमा आनन्दित जीवन र स्वर्गमा अनन्त जीवन दिन्छ। अब प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेकाहरूलाई ले बाइबल किन पढ्ने? पहिलो नम्बर, साँचो परमेश्वर अथवा सृष्टिकर्तालाई चिन्नको लागि, अनि एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई चिन्न र विश्वास गर्न, परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा पाउन, यो हाम्रो जीवनको अर्थ र गन्तव्य थाहा पाउन, परमेश्वरको योजना हाम्रो लागि के रहेछ सो जान्नको लागि, सृष्टिकर्ताले यो ब्रह्माण्ड कसरी बनाउनु भयो र अन्तमा यो कसरी अन्त हुन्छ भन्ने कुरा थाहा पाउन, र सबैभन्दा उत्तम कुरा म को हुँ भनी आफूले आफैलाई चिन्न र मैले के गर्नुपर्छ भनी जान्न र मेरो गन्तव्य कहाँ हो भनेर पूर्ण रूपमा थाहा पाउन। यसै गरी अब क्रिस्चियनहरूले अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेकाहरूले बाइबल किन पढ्ने? पहिलो नम्बरमा झुटा शिक्षाबाट बच्न। अहिले संसारमा धेरैवटा झुटा शिक्षाहरू निस्केका छन्। विश्वासीहरूलाई भड्काउनको निम्ति तिनीहरूले विभिन्न युक्तिहरू रचेर विश्वासीहरूलाई भड्काइरहेका छन् र विश्वासीहरूलाई विश्वासबाट अलग गरिरहेका छन् र झुटा शिक्षामा फसाइरहेका छन्। यदि हामीले बाइबललाई राम्रोसित बुझेका छौँ, पढेका छौँ, बुझेका छौँ भने झुटा शिक्षाहरूलाई हामी इन्कार गर्न सक्छौँ, किनकि बाइबलको शिक्षा के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ र झुटा शिक्षाका मानिसहरूले हामीलाई फसाउन सक्दैनन्। त्यसै गरी हामीले यदि बाइबल राम्रोसित पढ्यौँ भने परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ। अर्थात् यसलाई हामी यसरी भनौँ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नको निम्ति हामीले बाइबल पढ्नु अनिवार्य छ। अर्को छ शैतानको विरोध गर्न। हामीले यदि बाइबलको वचनलाई प्रष्ट रूपमा थाहा पाएका छौँ भने शैतानले हामीलाई परीक्षामा पार्न सक्दैन, किनकि प्रभु येशू ख्रीष्टलाई पनि उजाड स्थानमा शैतानले परीक्षा गरेको थियो। त्यतिखेर प्रभु येशू ख्रीष्टले वचन नै बोल्नुभएको थियो। शैतानले प्रभु येशू ख्रीष्टलाई तपाईँलाई भोक लागेको छ, ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्दाखेरि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर प्रभुले वचन बोल्नुभयो। यदि हामीलाई बाइबलको वचन थाहा छ भने शैतानका युक्तिहरू, शैतानका परीक्षाहरूमा हामी विजयी हुन सक्दछौँ। अनि अर्को छ आत्मिक वृद्धिको लागि। हामी बाइबलको वचनलाई, हामीले बाइबललाई राम्रोसित पढेका र बुझेका छौँ भने हाम्रो आत्मिक वृद्धि हुन्छ। आत्मिक वृद्धि भनेको के हो भने हामी आत्मामा एकदमै जागरुक हुन्छौँ र जागृत हुन्छौँ। कुनै पनि संसारका लोभ लालचहरूमा हामी फस्न सक्दैनौँ। हामी स्वर्गलाई हेरेर अर्थात् परमेश्वरकोलाई हेरेर हामी हिँड्न सक्ने हुन्छौँ। संसारका विलासिताका कुराहरूबाट हामी परीक्षामा पर्न सक्दैनौँ र हाम्रो आत्मा चाहिँ दरिलो हुन्छ। हरेक कुराहरूमा हामी शैतानका युक्तिहरूसँग लड्न सक्छौँ र हाम्रो आत्मा बलियो हुन्छ। हामी कुनै कुरासँग डराउँदैनौँ अनि शैतानिक परीक्षाहरूमा विजयी हुन हामी सक्दछौँ। यसले गर्दाखेरि हामीले विश्वासीहरूले, जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास गरेका छौँ, सबैले बाइबल पढ्नु एकदमै अनिवार्य छ। बाइबल हामीले अध्ययन गर्दैनौँ भने हामी सजिलै परीक्षामा पर्छौँ। हामी विश्वासी हौँ त भन्छौँ, तर बाइबल हामी पढ्दैनौँ र बाइबलका कुराहरू हामीलाई थाहा छैन, परमेश्वरको वचन हामीलाई थाहा छैन भने हामी सजिलै झुटा शिक्षामा पनि फस्न सक्छौँ। हामीलाई शैतानले पनि परीक्षा गर्न सक्छ, परीक्षामा पनि हामी फस्न सक्छौँ, संसारका लोभ लालचमा पनि हामी फस्न सक्छौँ। हामीलाई सानोतिनो दुःख कष्टले पनि हामीलाई फेल गराउन सक्छ। हामी कुनै पनि परीक्षामा हामी पास हुन सक्दैनौँ। संसारले धेरैवटा युक्तिहरू, धेरैवटा शैतानले धेरैवटा हामीलाई चाहिँ लोभ्याउने कुराहरू राखिदिएको छ। अर्थात् उसले चाहिँ जसरी माछा मार्नेले बल्छी थापेर बसेको हुन्छ राम्रो राम्रो चारो हालेर, त्यसरी नै शैतानले पनि हामीलाई बल्छी थापेर बसेको छ। कहाँ भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह चाहिँ ऊ चाहिँ ढुकेर बसेको हुन्छ। अब बाइबल कसरी पढ्ने अर्थात् बाइबललाई कसरी अध्ययन गर्ने भन्ने विषयमा हामी बुझ्नेछौँ। बाइबल अध्ययन गर्ने धेरै मानिसहरूका आफ्नै तरिकाहरू हुन्छन्। कसैले बाइबललाई बिचमा खोलेर जहाँ पढ्यो त्यहीँ पढ्ने गर्दछन्। कसैले एक पद पढौँ न अनि एउटा वचन पढ्दा भइहाल्यो नि भन्ने हुन्छ। कसैले बिच बिचतिरको अगमबाणीका पुस्तक, धेरैजसो विश्वासीहरूले चाहिँ मैले भजन सङ्ग्रह र हितोपदेशका पुस्तक पढेको देखेको छु। हितोपदेशमा चाहिँ राम्रो राम्रो कुराहरू छन्, त्यसले गर्दाखेरि हितोपदेश मात्रै पढ्ने। तर बाइबललाई यदि हामीले राम्रोसित बुझ्ने हो भनेदेखि बाइबललाई एउटा तरिकामा, एउटा चाहिँ नि विशेष गरी विशेष सिस्टममा हामीले पढ्नुपर्ने हुन्छ। त्यसरी बाइबललाई बिच बिचमा पढेर हामीले केही बुझ्न सक्दैनौँ। अनि यहाँनिर चाहिँ म तपाईँहरूसँग केही सहज तरिका अर्थात् चाहिँ हामी बाइबललाई बुझ्न सक्ने तरिकाहरू बताउन चाहन्छु। योभन्दा राम्रो तरिका तपाईँहरूसँग छ भने तपाईँहरूले त्यही अनुसार पढ्न सक्नुहुन्छ, किनकि मेरो उद्देश्य चाहिँ बाइबललाई राम्रोसित पढेर बाइबलको सम्पूर्ण वचनहरू चाहिँ हामीले बुझ्नुपर्छ र हामीलाई थाहा हुनुपर्छ भन्ने उद्देश्य हो। विशेष गरी यहाँ पनि म तपाईँहरूलाई बाइबल अध्ययन गर्ने तीनवटा तरिकाहरू बताउन गइरहेको छु। पहिलो चाहिँ घटनाक्रम अनुसार, अर्थात् बाइबललाई उत्पत्तिदेखि प्रकाशसम्म तपाईँहरू सरर पढ्नुहोस्। उत्पत्तिदेखि सृष्टिदेखि अन्तसम्म, अर्थात् प्रकाशको पुस्तकमा चाहिँ अन्त्यको कुराहरू दिइएको छ। यसरी हामीले पढ्दाखेरि चाहिँ बाइबलका सम्पूर्ण घटनाक्रमहरूलाई हामी बुझ्दछौँ। यो तरिकामा बाइबललाई सुरुदेखि अन्त्यसम्म क्रमशः पढ्ने गर्नुपर्दछ। यसरी बाइबल पढ्दा इतिहासको घटनाक्रम, सम्पूर्ण कहानीहरू यसरी हामीलाई थाहा हुन्छ। यसो हुँदा हामीलाई बाइबलबाट आएका कुराहरूसँग चाँडै परिचित हुन्छौँ। जस्तै कि कुनै पास्टरले प्रचार गर्दाखेरि पनि दाउद राजाको बारेमा, एलियाको बारेमा, मोसाको बारेमा अथवा कुनै पनि घटनाको बारेमा भन्नुभयो भने त्यो घटना कुन बेला कसरी भन्ने आफूलाई थाहा हुन्छ र बुझ्न एकदमै सजिलो हुन्छ। त्यसले गर्दा हामीले बाइबललाई सुरुदेखि अन्त्यसम्म पहिलोचोटि चाहिँ सबै पढ्नै पर्छ। नयाँ नियम मात्रै पढेर पनि हामी बुझ्दैनौँ बाइबल, किनकि नयाँ नियममा पुराना नियमका रेफरेन्सहरू धेरै दिएको छ। जस्तो व्यवस्थाको कुराहरू, मोसाले त यस्तो आज्ञा दिएका थिए र तपाईँ यसो भन्नुहुन्छ भनेर चेलाहरूले पनि प्रभु येशू ख्रीष्टलाई सोधेका, अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टलाई सोधेका, प्रभु येशू ख्रीष्टले त्यसको लागि चाहिँ नि मोसाले यसो भने। अब हामीले मोसाको पुस्तक नै, व्यवस्थाको पुस्तक नै पढेका छैनौँ भने हामी त्यो कुरा बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले पुरानो नियमलाई हामीले प्रष्ट रूपमा पढेका छौँ भने हामीले नयाँ नियमलाई प्रष्ट बुझ्न सक्छौँ। अब म छोटकरीमा दोस्रो चाहिँ कस्तो छ भने अध्याय अध्याय र पद पद केन्द्रित गरी पढ्ने। जस्तो कि हामीले एकपटक बाइबललाई सुरुदेखि अन्त्यसम्म पढेर बाइबलको सम्पूर्ण घटनाक्रम हामीले थाहा पाएपछि पुस्तक र अध्याय बुझ्न सजिलो हुन्छ। उत्पत्तिको पुस्तकको अध्याय 1 मा के छ, 2 मा के छ हेरेर बुझ्दै बुझ्दै पढ्दै गर्ने यो तरिकामा अध्ययन गर्दा हामीले एउटा नोट कपी र कलम लिनु उत्तम हुन्छ। यो तरिकामा चाहिँ हामीले अध्याय पद अनि केलाएर पढ्दाखेरि नोट पनि गर्दै लाने, हामीलाई मन परेको अर्थात् चाहिँ इम्पोर्टेन्ट घटनाक्रमहरूलाई नोटमा उतार्ने र हामीलाई पछि रेफरेन्सको लागि हामीलाई हेर्नुको निम्ति सजिलो हुन्छ। र एउटा हाइलाइटर पनि लिनु चाहिँ उत्तम हुन्छ। नोट कपी, पेन र हाइलाइटर लिनु र अनि हामी अध्ययन गर्न एकदमै राम्रो हुन्छ। र एउटा शान्त वातावरण लिने र पढ्ने समय छुट्याउने, एउटा चाहिँ बिहान र बेलुका हामी कुन कसरी पढ्ने, कुनै पनि बाइबल पढ्दाखेरि कसैले डिस्टर्ब गर्ने, इन्टरेक्सन गर्ने समय ठाउँहरू चाहिँ हुनु हुँदैन। र एकान्तमा हामीले बाइबल पढ्यौँ र हामीले नोट कपी र हाइलाइटर लिएर हामीले पढ्यौँ भने बाइबल अझ बुझ्न सजिलो हुन्छ, किनकि हामीले एकचोटि बाइबललाई सुरुदेखि अन्त्यसम्म पढिसकेका हुन्छौँ र घटनाक्रम हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि नोटमा पनि लेख्ने, जसले गर्दा हामीलाई याद गर्न र बुझ्न अनि चाहिएको बेला हेर्न एकदमै सजिलो हुन्छ। यो दोस्रो कुराहरूमा चाहिँ हामीले एकदम अलिक गहिरिएर पढ्नुपर्ने हुन्छ। सुरुमा हामीले सरसर्ती कहानीको रूपमा पढ्यौँ, हामीले बाइबलमा सृष्टि कसरी भयो, परमेश्वरले के के गर्नुभयो, मानिस कसरी सृष्टि भयो, यी सारा कुराहरू र अन्त्य कसरी हुन्छ भन्ने कुरा बुझिसकेका हुन्छौँ। र हामीले पद र अध्यायलाई हामीले फेरि गहिरेर पढ्यौँ भने र हामीले नोट गर्दै पढ्यौँ भने हामीलाई अझ बाइबलको वचनहरू प्रष्ट रूपमा थाहा हुन्छ। अब तेस्रो छ, बाइबललाई पूर्ण रूपमा पदहरू याद गर्ने गरी हामीले पढ्नु उचित हुन्छ। हामीलाई बाइबल अहिलेको नयाँ बाइबलमा, नेपाल बाइबल सोसाइटीले छापेको बाइबलमा चाहिँ हरेक बाइबलको पानाको तल्लो भागमा चाहिँ सम्बन्धित पदहरू चाहिँ हामीलाई छोटकरीमा दिइएको छ। त्यसले गर्दाखेरि हामीले पढेका पदहरू र बाइबलका अरू खण्डहरूसँग, अरू अध्यायहरूसँग, अरू पदसँग कहाँ चाहिँ लिङ्क छ अर्थात् कहाँ सम्बन्धित छन् भन्ने कुराहरूलाई यसरी दिएको हुनाले गर्दाखेरि हामीले बाइबलको तल दिएको नोटहरूमा रेफरेन्स पदहरूलाई पनि हामीले हेऱ्यौँ भने, हामीले कुनै घटनालाई हामीले भेट्यौँ भने त्यो घटनालाई त्यो पदहरूसँग जोडेर हेर्दा ए पुरानो नियममा यस्तो भएको रहेछ, अर्थात् चाहिँ हामीले यस्तो घटनाबाट आएको रहेछ भनेर हामी बुझ्न सक्दछौँ। र यो तेस्रो तरिकामा हामीले बाइबलको पदहरूलाई केलाउँदै जाँदाखेरि यसको गहिराई हामीले विशेष गरी पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको सहारा लिएर हामीले पढ्नुपर्ने हुन्छ। बाइबललाई आफ्नो खुसीले जहिले पाए तहिले पल्टाएर पढ्दाखेरि हामीले बुझ्न सक्दैनौँ। हामीले बाइबल पढ्नुभन्दा सबैभन्दा पहिला चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने अनि पवित्र आत्माको अगुवाईलाई खोज्ने अनि बिस्तारै पढ्ने। एउटा चाहिँ हामीले सेकुलर किताब, कहानी, उपन्यासहरू पढे जस्तो होइन, बाइबललाई चाहिँ एकदमै आदरका साथ पढ्ने, बिस्तारै पढ्ने, सकिन्छ भने आवाज निकालेर पढ्ने होइन। आवाज निकालेर पढेपछि के हुन्छ भने त्यो गुन्जायमान हुन्छ र आफ्नो कानले पनि हामी सुनिन्छ, हामी पढ्छौँ। आवाज निकालेर पढ्दाखेरि चाहिँ हामी एक त पढ्छौँ र हामी दोस्रो चाहिँ हामी सुन्छौँ, दुईवटा कुरा हुन्छ बाइबल पढ्दाखेरि। त्यसले गर्दाखेरि विशेष गरी हामीले आवाज निकालेर बाइबललाई पढ्दा एकदमै उत्तम हुने गर्दछ। र हामीले बाइबल पढ्दाखेरि कुन चाहिँ पद अथवा कुन चाहिँ अध्याय हामी पढ्दैछौँ र त्यो अध्यायमा हाम्रो निम्ति परमेश्वरको के आज्ञा र प्रतिज्ञा छ त्यसलाई हामीले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। किनकि बाइबलमा धेरैवटा प्रतिज्ञाहरू छन् र धेरैवटा आज्ञाहरू छन् जसले गर्दा हाम्रो जीवनलाई असल मार्गमा हिँड्नको निम्ति सहायता गर्दछ र हामीलाई हौसला दिनको निम्ति सहायता गर्छ। परमेश्वरको प्रतिज्ञालाई हेर्ने भने हामीलाई हाम्रो आत्मालाई शान्ति मिल्छ र ढुक्क हुन्छ, किनकि परमेश्वरको प्रतिज्ञा चाहिँ एकदमै अटल छ र अडिग छ र त्यो पुरा हुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ, आकाश र पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिल्यै टल्ने छैन। यसरी हामीले पवित्र धर्मशास्त्र बाइबललाई राम्रोसित हामीले अध्ययन गऱ्यौँ भने परमेश्वरको वचन बुझ्नलाई सजिलो हुन्छ र परमेश्वरको योजना, परमेश्वरको इच्छा, उद्देश्य र परमेश्वरले के गर्न खोज्नु भएको छ र के गर्नुहुनेछ, मानिसलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ, परमेश्वरको वचन हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ, परमेश्वरको वचनले हाम्रो जीवनलाई कस्तो अवस्थादेखि कस्तो अवस्थामा पुर्याउँछ भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। परमेश्वरको वचन दुई धारे तरबार हो। यसले चाहिँ दुईतिर नै काट्दछ, सुनाउनेलाई र सुन्नेलाई दुवैजनालाई यसले आशिष मिल्दछ, अर्थात् चेतावनी दिँदछ। पवित्र बाइबलमा लेखिएका परमेश्वरका वचनहरूले मानिसलाई, मरिरहेको आत्मालाई जीवन दिँदछ र भोकाएकाहरूलाई भोजन दिँदछ र निराशहरूलाई आशा दिँदछ, हताश भएकाहरूलाई हौसला दिन्छ। यसले गर्दाखेरि हामीले पवित्र बाइबल पढ्नु अति नै आवश्यक छ र पवित्र बाइबल पढेर परमेश्वरको वचनहरूलाई बुझ्नु अति नै हरेक मानिसको लागि अति नै आवश्यक छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र पवित्र आत्माको सहायतामा तपाईँले बाइबल पढेर बुझ्न सक्नुभएको होस्। सबैलाई जय मसीह, धन्यवाद।